आमा मैले फर्स्ट टाइम देखेको यो पहेँलो हो के को रातो?
तिनवटा बनाउनु भएको छ, उहाँ पनि माथि पनि छ।
यो त देखेकै हो, यो देखेको उयो त देखेको थिएन नि त।
यो देखेको हौ यहाँ त्यो चाहिँ मैले देखेको थिइनँ।
ल आउँछ हामी गएको। खाना मिठो थियो यामा, मोमो मिठो थियो के। लु हामी आउँदा आउँदा चाहिँ उहाँ माथि लोडिङ गर्नु हुँदो रहेछ के ऊ दादाले, ऊ देख्नुभयो? अहिलेसम्म आमा हुँदैछ, प्रिया आएकै छैन, हिँड्नु सकेन हो। भइसकिसकेछ लोडिङ पनि। पानी पऱ्यो भने पो बिजोग हुन्छ त है, पानी पर्दैन होला नि।
यो पानी पर्छ भनेर त यो लगाएको थिएँ जस्तै पानी आयो भने केही हुँदैन,
यो लगायो भने केही हुँदैन है। भएछ, यता हालिदिनु भयो भित्र पनि।
मिलाएर हाल्यो
ए ठिकै हालिदिइसक्नु भएछ। म हामी त आउँदा आउँदा मजाले बाँड्नु हुँदैछ त अन्त। अँ पर्दैन। ए बटर
यो लानु रहेछ।
ल काला। लु अब चाहिँ हामी फर्किएको के भन्नु, उहाँ झन् अब झमेला छ लाग्छ होला नि, गाडी पाउँछ कि पाउँदैन फर्किँदाखेरि। ल
यो मद्दत गर्नुपर्छ
किन दाँत छैन आमा? खोलिदिनु त, मेरो कानै बन्द भयो मेरो ड्याममै, कान बन्द भएको जस्तो लाग्यो त अहिले फेरि। ए कालु खोलेको छैन, आमाले खोलिदिनु हुँदैछ। अहिले त दरवाजा कसरी बन्द गर्नु, खिड्की कसरी बन्द गर्नु पर्छ सिकिरहेको। अहिले फेरि बाँदरले अर्को प्लास्टिक बोकेर जाला नि।
ए अहिले त होस्।
अब त बेसीवाला छ भने प्लास्टिक पनि दियो,
त्यसले तेल रहेछ हौ त्यो।
बेसी तेल छ हौ।
लुगाभरि लाग्छ यस्तो तेल।
के के खानु पर्ने पर्ने यसलाई। अनिहरू चाहिँ यहाँ आइदिनु भएको छ, आधी सामान माथि छ। अब हामी जाँदैछौँ। के अरे
कता बाँदर छ होला कसरी
अझै छ आउने टाइम। बाटो बाटोमा बसिरहेछ यी, के साह्रो हो है। हो रोक्नु बित्तिकै चढ्नुको लागि हो।
रोक्नु बित्तिकै चढ्छ गाडीमा,
धन्न सबै सिसाहरू लगाइहाल्नु भयो। लु ओ आऊ कालो,
मैले अस्ति पनि मैले भनेको थिएँ, अस्ति पनि त्यस्तै पारेको थिएँ नि त्यसले।
यस्तो मान्छेलाई ल्याउनु थिएन, अब भयो सक्यो। बेचारा साह्रो पर्छ नि त, अब के भन्नु त।
जब भिडियो गर्छ झन् गएर अगाडि
अहिले त्यसले मलाई दाँत झार्छ। बेचारा मेरो काली ऊ हिँड्दै जाँदैछ।
बिस्तारै हिँड्न बहिनी, बिस्तारै हिँड।
यस्ता पाराले त हामी त छिटो पुग्छस् त। जाउँ हामी चाहिँ गाडीमा चढौँ। आयो बिजोकै भयो रहेछ हौ मान्छेहरूको पनि।
यो त नल्याउनु कोही नआउने।
त्यो दैलो हान्नु त भाउजू पहिला,
आमा उयो दैलो थुन्नु त फर्स्ट।
यो
हिँड्दै जाँदैछौँ।
बिचरा के गर्नु हौ,
तर बाहिरको हावाले फ्रेस हुन्छ नि त।
हिँड्दै गरोस् न,
हे भगवान्।
अलि जाओस् कि जाउँ,
त्यहाँ वहीँ बाहिर जान्छ। त्यसको भरोसामा त भोलि पनि पुग्दिनँ। भयो यो स्वेटर बोक्नु यो
गेट खोला कि म गाडीभित्र।
हुन्छ। ल ल आयो त्यो बन्द गर्नु त, गेट खोल्दै त गाडीभित्र हाल्नुहुन्छ। है आमा दादालाई हेल्प गर्नु भन्नुपर्छ, नभए सक्दैन कसले पनि। माम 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 अझै अझै हुन्छ। सामान निकालिदिनु हुँदैछ यहाँ। सो अहिले चाहिँ हामी यो सार्दैछौँ हो। अलिक यता तपाईँपट्टि देखाउनुहोस्,
बा टसाउनु बेसी पर्दैन।
यता भयो भने भयो नि त होइन।
त्यता बडाल कुराल गर्नुपर्छ।
अन्त हाम्रो चाहिँ नि छेसम चाहिँ यो साइड राख्नुपर्छ अरे नि त, हिजो हामीले बनाएको थियौँ कि अनि देखाएको थिएँ यो साइड राख्ने अरे। अनि एक दुईवटा हामी चाहिँ सामानहरू ओसार्दै गर्छौँ कि, किनभने दादाको मात्रै भर पऱ्यो भने चाहिँ ढिलो हुन्छ नि त, त्यही लागि हामी सामान ओसार्दै गर्दैछौँ।
त्यो यो देवालीबाट माथि राखिदिनु त।
यो एउटा मात्रै राखेर हुँदैन नि त, डल्लै आउनु बाँकी नै छ अझै।
यो पर्दा निकाल्नुपर्छ होला हौ हामीले।
पर्दा निकाल्नुपर्छ।
निकाल, एङ्गलबाटै निकाल, एङ्गलै निकाल, अब एङ्गलै।
अब के गर्नु, कसरी चढ्नु र निकाल्नु?
यहाँ मुढा छ, यहाँ मुढा के जबरजस्ती चढ्दैछ हौ, मुढा देखिनस्?
यो निकालिदिनु
बसे बाहिर। यता कुनामा कुनामा सबै। यो त्यो नि यो एङ्गल पनि निकालिदिनु लगाउनुपर्छ कि, त्यहाँबाट ट्याक्कै एङ्गल बनाइदिनु।
लु,
बनाउनु पुस्ने त पुस्ने खाँदैन भिजाले।
चक्कुले हो। तलाउँछ हेर्नु न आमाले। फेरि दादा फर्किनु पऱ्यो नि त, मिरिकको गाडी कति बजीसम्म पाउँछ बढी? टङ्की अङ्कल छ नि, उसलाई सोधिदिनु त आमा, उसलाई सबै थाहा हुन्छ अरे गाडीको कि, त्यो सोध्नु त कति बजी आउँछ भनेर। अँ छ भने नम्बर मागिकन आउनु न ल। बडीलाई सोध्नु पठाएको हौ त्यो दादाकोमा, टङ्की दादाकोमा कहिले गाडी आउँछ नम्बर लिएर आउनु भनेर। ए ल बिस्तारै बिस्तारै।
होइन, यो मिलाएको साइडमा त्यो होइन।
फर्स्ट टेबल हो नि त मुनि, टेबल हो,
यो टेबल हो, यो टेबल। त्यो चाहिँ पक्रिनु हुन्छ, म निकाल्छु।
टेबल अन्त त्यो माथिको सेट हो नि त, टेबल बनाइदिनु हुँदैछ।
कहाँबाट यहाँ
हाम्रो
ड्रेस मिल्ने रहेछ मामकोसँग आज।
आज लुगा मिल्ने रहेछ त। अन्त माम पनि आज ठिक्क आउनु भएछ। हो उ हेर्नु भुकेको, केही न केही देखेको जस्तो भुक्छ फेरि ऊ बच्चा। हाम्रो कुकुर हौ,
के पक्रिनु
के पाल्नु पर्यो?
सेफ्टी नि हौ, यसलाई सेफ्टी चाहिन्छ तर। ए यस्तरी रहेछ नि त पुरै नियममा। अँ
मिस्त्री हो नि त यिनीहरू।
दादाहरूले बनाउनु भएको नि त यो सब, यहाँकोहरू त कन्फ्युज हुन्थ्यो। यहाँ दादाहरू ठिक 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 लगाइदिन्छ नि त अब है।
त्यो एङ्गल चाहिँ निकालिदिनुपर्छ, दुईवटा एङ्गल निकालिदिनु पर्ने
अँ त्यो बादमा निकाल्दा हुन्छ। हेर्दा त सानो देख्ने है आमा, तर ठुलै छ।
त्यो त्यसैको हो नि त्यो उता फर्केको हुन्छ, उता मुनि त्यो हेर
बिचमा राख्नुपर्छ है। सबै खप खप हाल्ने रहेछ नि आमा। उयो केही सामानहरू चाहिँदैन रहेछ हौ, प्लाईहरू।
त्यसमा।
त्यसमा एक्स्ट्रा कलर लगाइदिनु भए चाहिँ
ए
तर भित्र त अब उयो भइहाल्यो नि त, ऐना सिसाले
केहीले खाँदैन नि काठहरू, काठ त्यस्तो लाउँदा।
तर यो धुपीको हो नि त, यसलाई खाँदैन
खाँदैन है।
है।
त्यो काठहरू सबै सुक्खा हो भाइ।
हजुर, अझ सुक्खा छ अहिले यो त्यो त काँचो त हामीले एकताल सिलगढीमा त्यो हालेकोदेखि चाहिँ बन्द गरिदिएको उँधो यो प्लेन साइडमा कि
हजुर
त्यो।
अँ भयो भयो।
दुईपट्टि भयो नि त।
यो त अलिकति भइहाल्छ भाउजू, केही हुँदैन। यो अलिकति तलमाथि यसो गर्नु पनि सक्छ आफूले।
आउँछु अरे त्यो गाँठ भएको छ भन्दैछ अलिकति बचाइदिनु भाइ।
ए
यहाँबाट हेर्नु त बिचमा छ।
ठिकै छ।
हजुर ठिकै छ। आयो बाटो मान्छेको छेउमा बस्दैन अरे मम। अग्लो रहेछ नि आमा, मजाको देख्ने रहेछ होइन, रुमै उज्यालो। कालो चाहिँ सुते, त्यो चाहिँ पुरा साह्रो भयो बिचमा है आमा। ल
टेबल अलि अग्लो भयो मेरो हिसाबमा चाहिँ।
अनि त्योबाट आएको
ठिकै छ, रुम पनि ठुलो छ नि त, रुम पूजा रुम ठुलो छ नि त।
पूजा रुम त ठुलै छ धन्न है। उभिएर उभिएर आमा, मेरो आमाले त त्यहाँ भेट्दैन कि क्या हो पुस्नु पनि बहिनी जानु त उभिनु। मेरो आमा त भेट्दैन कि क्या हो।
हेर्छ ठिकै हुन्छ।
कस्तो मजाको भयो। अब त्यो अझै त्यो लगाउनु छ, चढ उयो हुँदैन है, केही हुँदैन होइन।
भाइ। ए यो चाहिँ उयो बनाउनु भएको नि तपाईँले?
हजुर, हजुर,
यहाँ चाहिँ
यो चाहिँ यस्तो खुल्ला हुँदो रहेछ है,
अलरेडी छ नि।
अलरेडी छ। अब ऐना मात्रै किन्यो है, त्यसमा त्यो will चाटेको हो।
होइन, त्यो सब
ठिकै छ नि आमा। त्यो बिचमा त्यो ग्याप जस्तो देखेको छ त्यस्तै होला।
यो बिच बिचमा ग्याप देखेको त्यस्तै हो भाइ, बिच बिचमा ग्याप देखेको त्यस्तै हो।
हजुर, त्यो त त्यस्तै हो।
यो ग्याप त्यत्तिकै हो।
यता बसेको छ नि त फेरि, यता बसेको छ हेर्नु त यी।
साह्रै त्यहाँ भएन कि।
यहाँ बसेको छ यी ग्याप।
त्यत्तिकै हो।
अहिले चाहिँ फिक्स गरिदिनु भयो हो। अब चाहिँ म चियाहरू बनाइदिइरहेको छु दादाहरूलाई, नभए चाहिँ ढिलो हुन्छ नि त, फटाफट चिया बनाइदिनु पऱ्यो कि। म चाहिँ हत्तु भयो आज म, बाफ्रे तपाईँहरूले पनि देख्नुभयो कति चाहिँ बिजी थिएँ म, यता कुद्नु उता कुद्नु, फेरि ठक्कै लगाइदिनु धन्न जान्नु हुँदै थियो र सजिलो भयो क्या, नभए चाहिँ धेरै नै मुस्किल पर्थ्यो। फेरि अब हामीले वहीँबाट लिएर आयौँ नि दादालाई, यहीँ गर्नु भन्नुहुँदै थियो कि, तर अब हामी जस्तो सक्दिनँ नि त, त्यही भएर दादाले पनि मानेर वहीँबाट पठाइदिनु पर्यो। तर त्यसको लागि चाहिँ हामीलाई एक्स्ट्रा पे गर्नु पऱ्यो है, त्यसको लागि चाहिँ हामीले पे गऱ्यौँ 1000 रुपियाँ। अन्त अब गाडी भाडाहरू चाहिँ दिनु पऱ्यो होइन। अरू सिलगढीहरूतिर हो भने त अझै 1500 भन्दै थियो, तर अब यहाँ साइड भएर चाहिँ 1000 रुपियाँ पऱ्यो कि। लु अब चाहिँ गाडी पर्खिँदैछौँ, दादालाई भाडा पनि दिइहाल्यो मैले, अन्त 1000 रुपियाँ पैसा दिनु थियो त्यो पनि दिएँ। तर अब गाडी चाहिँ 3:30 बजी आउँछ भनेको छ, हेरौँ। आमा 3000 छ दादाको पैसा दिँदा दिँदा पनि महत्त्व भयो है सबलाई। चेन्ज गर्ने पनि टाइम पाएको छैन मैले, दादालाई चढेर पठायो भने चाहिँ ढुक्कै हुन्छ नि त है।
गाडी चिन्छ नि त।
चिन्छ नि, आयो भने त ढुक्कै हुन्छ, चढाएर पठाउँदा ठिक्कै हुन्छ क्या। ठिक्कै गाडी पायो, ढुक्कै भयो पठाएर।
जानु ल।
ल हुन्छ शान्ति। गाडी पक्रिनु पर्खिनुको लागि मान्छेहरू कति बसेको हेर्नु न, रोक्नुको लागि। ल अब चाहिँ कपडा चेन्ज गर्छु है म चाहिँ। हत्तु भयो हत्तु भयो। अब चाहिँ म चेन्ज गरेर बस्नु चाहन्छु, योभन्दा धेरै म बोल्नु पनि सक्दिनँ होला होइन। ठिकै दादालाई पठाएर चाहिँ ढुक्कै भयो कि, किनभने त्यो टेन्सन हुन्थ्यो नि त नि आमा। अब हामीले लिएर आएको थियौँ दादालाई हो, अनि फेरि अब गाडी पाएन भने कस्तो टेन्सन भइरहेको थियो, रिजर्भ गरेर पठाउनु पर्थ्यो होइन। धन्न गाडी पायो, ढुक्कै लाग्यो। सो अब चाहिँ म कपडाहरू फेर्छु। So thank you so much for watching, like comment and subscribe. Hope so तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अनि देखिहाल्नुभयो मैले सबै देखाइदिएँ कसरी मिलाउनु भयो कसरी गर्नुभयो भनेर हो। सो बाई एभ्री वान। मेरो फोन स्विच अफ हुन आँटेको छ, 15। आमा